मोरङको बेलबारी नगरपालिका 4 नम्बर वडा कार्यालयले आफ्ना वडावासीका घर दैलोमा गई सामाजिक सुरक्षा भत्ता वितरण गर्न थालेको छ। शारीरिक अशक्तता वा अति वृद्धावस्थाका कारण वडा कार्यालयमा उपस्थित हुन नसक्ने सेवाग्राहीलाई बैंकका कर्मचारीसँगै वडा कार्यालयका जनप्रतिनिधि र कर्मचारीको टोलीले घर घरमा पुगी सामाजिक सुरक्षा भत्ता वितरण गरिरहेको वडाध्यक्ष चन्द्रबहादुर लिम्बुले जानकारी दिए। उनका अनुसार नगरका अन्य वडाका वडावासीहरूले बैंकमै पुगेर सामाजिक सुरक्षा भत्ता बुझ्दै आएकोमा 4 नम्बर वडा कार्यालयले भने सामान्य सेवाग्राहीलाई वडा कार्यालयबाट र अशक्त तथा अतिवृद्ध सेवाग्राहीलाई घर घरमै पुगेर भत्ता वितरण गर्ने व्यवस्था मिलाएको छ। आफूले 2080 सालको भदौ महिना यता सबै सेवाग्राहीले वडा कार्यालयबाटै भत्ता बुझ्न पाउने व्यवस्था मिलाएको बताउँदै वडाध्यक्ष लिम्बुले नागरिकलाई सहज रूपमा सेवा पुर्याउन पाउँदा चुनावी प्रतिबद्धता पूरा गर्न सकेको अनुभूति भएको सुनाए। वडा कार्यालयले दिने अन्य सेवा सुविधा पनि सहज ढंगले लक्षित वर्गसम्म पुर्याउनका लागि आफू लागि परेको बताउँदै उनले आफू निर्वाचित भए यता एक दिन पनि वडा कार्यालयको सेवा प्रभावित हुने गरी बिदा नलिएको बताए। सरकारी कामकै सिलसिलामा बाहिर जानुपर्ने भए पनि कार्यवाहक जिम्मेवारी अन्य जनप्रतिनिधिलाई दिएर मात्र आफू जाने हुँदा वडावासीको काम प्रभावित हुने अवस्था नआएको उनको भनाइ छ।
हामीहरूले चाहिँ आज यो भत्ता जसरी अहिले हामीहरूले सुरक्षा भत्ता हामीहरूले यो वाडामा लिएर जसरी आमा बुवालाई हामीहरूले अहिले हात हातमा दिएको छौँ र अशक्तहरूलाई हामीहरूले नसक्नेहरूलाई घर घरमा र जो उहाँहरूको हकवाला हुन्छ उहाँहरूलाई पनि दिएको छौँ घर घरमा यहीँ वाडामा बोलाएर। त्यस्तै कारणले आज मैले जुन महसुस वृद्ध भत्ता जुन सुरक्षा बाँड्नुपर्छ भन्ने, भत्ता बाँड्नुपर्छ भन्ने चाहिँ कसरी पाएँ भने, जसरी हामीहरूले बुवा आमाहरू जुन ब्याङ्कमा लाइन लागेर यो घामको बेला जाडोको बेला उहाँहरू लाइनबद्धले र माथि ब्याङ्क भनेको खालि माथिल्लो तलामा हुने भएकोले उहाँहरूलाई एकदम पीडा दिएकोले मैले चाहिँ हाम्रो यो जुन वार्डको हामी वार्ड कमिटी जसरी हामी 5जना जनप्रतिनिधि र कर्मचारी साथीहरू सल्लाह गरेर हामीले चाहिँ वार्डमा बाँड्दा पनि सकिन्छ भन्ने एउटा निर्णय गरेर हामीहरूले चाहिँ हाम्रो कुमारी ब्याङ्कसँग हामीहरूले एकदम समय कुराकानी गरेर उहाँहरूले पनि कर्मचारी पठाइदिने र नगरपालिकादेखि पनि एकजना हाम्रो नगर प्रहरी पठाइदिने भन्ने कारणले हामीले अहिले घर घरमै जसरी आमा बुवालाई हामीले दिइरहेका छौँ र नसक्नेलाई र सक्नेलाई हामीले वार्डैमा यो सुरक्षा भत्ता हामीहरूले उपलब्ध गराइदिइरहेका छौँ।
वडा कार्यालयमा सामाजिक सुरक्षा भत्ता बुझ्न आएका स्थानीय ज्येष्ठ नागरिक जितबहादुर खत्रीले बैंकमा गएर भत्ता लिनुपर्दा टाढा जानुपर्ने भएकोमा वडा कार्यालयबाटै भत्ता पाउँदा सहज भएको अनुभव सुनाए। बैंकबाट भत्ता लिँदा बेहोर्नुपर्ने शास्तिबाट पनि वडा कार्यालयको सेवाले मुक्त गरिदिएको उनको भनाइ छ।
होइन, ठिक छ, हामीलाई राम्रै लागिरहेको छ। अब त्यत्रो भिड खप्नु उहाँ माथि जानुभन्दा यहीँ ठिक छ त। अब अरूलाई कस्तो लाग्छ, मलाई चाहिँ यहीँ ठिक लाग्छ अहिले।
नजिक भयो,
नजिक पनि भयो।
त्यसैगरी अर्की ज्येष्ठ नागरिक सेवाग्राही अम्बिका देवी आचार्यले पनि वडा कार्यालयमै सामाजिक सुरक्षा भत्ता बुझ्न पाएकोमा खुसी व्यक्त गरिन्। उनका भनाइमा वडा कार्यालयले भत्ता उपलब्ध गराउन थालेपछि समयको बचत हुनुका साथै शास्तिबाट पनि मुक्ति मिलेको छ।
एकदम राम्रो लागिरहेछ हामीलाई, एकदम ठिक छ, खुसी छ। अब खोइ अब यतिकै ठिकै हुँदैछ, अब के के गर्दैछन्।
बेलबारी 4मा हाल 1178 जनाले सामाजिक सुरक्षा भत्ता बुझिरहेका छन्। सोमध्ये 68 वर्ष र सोभन्दा बढी उमेरका ज्येष्ठ नागरिक सुरक्षा भत्ता पाउने सेवाग्राही 741 जना रहेका छन् भने 60 वर्ष र सोभन्दा बढी उमेर दलित ज्येष्ठ नागरिक सुरक्षा भत्ता पाउने सेवाग्राहीको संख्या 54 रहेको छ। यसैगरी 60 वर्ष र सोभन्दा बढी उमेरका 89 जना ज्येष्ठ नागरिक एकल महिलाले पनि सामाजिक सुरक्षा भत्ता पाइरहेका छन्। यस्तै 147 जना एकल महिला, 25 जना पूर्ण अपाङ्गता भएका व्यक्ति, 69 जना आंशिक अपाङ्गता भएका व्यक्ति र 53 जना दलित बालबालिकालाई पनि सामाजिक सुरक्षा भत्ता वितरण गरिँदै आएको वडा कार्यालयले जनाएको छ।